फर्स्ट सेकेन्ड थर्डमै गएको पनि छौँ। सो हामीले सुरु गरेको 3 वर्षमै प्रोफेसनल हामी कहिले
Enjoy the ride, enjoy your company. तपाईँहरू धेरै एक आपस चिन्नु भयो होला र नयाँ
र यो चाहिँ छुट्टै अर्कै भाइब आउँछ यहाँ चाहिँ। हेर्नु त, कता घाम लागिरहेको छ, कता यता बादल।
सरप्राइज हो क्या हो?
एउटा तान, एउटा तान, मा हाइएस्ट। ल भन्नु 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 भन्नु।
देऊ न भाइ।
सेभेन। ल।
सेभेन रे ल।
हेलो गाइस, नमस्ते। आज हामी मेरो अटोसँग हामी राइड जाँदैछौँ। कहाँ जाँदैछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले थाहा पाउनुहुन्छ। Enjoy the video.
सौरभ दाई हुनुहुन्छ, मेरो अटोको हाम्रो टिम छ र विभिन्न प्रोफेसनबाट आउनुभएका प्रोफेसनल सबैहरूलाई म मेरो अटो राइडर्स प्रोफेसनल 3.0मा स्वागत गर्न चाहन्छु। Thank you. हामी आफूलाई ताली बजाएर हामी आफूलाई स्वागत गरौँ। सो आजको हामी म रुटको बारेमा थोरै भन्छु। हामी यहाँबाट निस्केर धुलिखेलमा हामी डिएमआरमा भेट्छौँ। त्यहाँ चाहिँ हामी लन्च गर्छौँ। हामी सँगै जान्छौँ, ओभरटेक गर्दैनौँ र हामीले यहाँ कसैलाई रेसमा जित्ने नै होइन। हामी चाहिँ खास फर्स्ट प्रायोरिटी हाम्रो सेफ्टी हो।
नमस्ते।
नमस्ते।
हामी एक वर्षपछि फेरि भेट्यौँ राइडका लागि, प्रोफेसनल राइडका लागि 3.0। तपाईँहरूको माया र सद्भाव रहिरह्यो र हामी तेस्रो संस्करणमा पनि यहाँ भेला भइसकेका छौँ। सौरभ दाई हामीलाई विशेष समय दिएर
Enjoy the ride, enjoy your company. तपाईँहरू धेरै एक आपस चिन्नु भयो होला र नयाँ साथीहरू पनि बनाउनु होला। And I'm really glad to be here to meet all of you all. तपाईँहरू सबैलाई आज म राइडमा सँगै आउनु नसके तापनि any time please drop by SJ Moto. We need to strengthen the riding community in Nepal because it's beautiful Nepal जहाँ गए पनि। र त्यो ब्रदरहुडलाई कायम राखेर चाहिँ हामी as responsible safe riders on the road, we need to promote riding culture in Nepal. Have a great time and I'll see you all next time.
Thank you.
Guys, हाम्रो रुट यस्तो छ आजको।
जाउँ। आहा। हामी चाहिँ लास्टमा पुग्यो। हामी चाहिँ दुईवटा बाइक चाहिँ हामी लास्टमा छौँ।
बिहानै सिंहदरबारको जाम यस्तो छ।
जाममा पऱ्यौँ हामी अहिले।
मेरो अगाडि दिलीप छ, त्योभन्दा अगाडि विस्तम दुईवटा छ नयाँ नयाँ येल्लो कलरमा। राम्रो। विस्तम तिनवटै रहेछ। निकै रमाइलो भइरहेछ, फिल एकदम रमाइलो फिल भइरहेछ।
बाटो अहिलेसम्म बनेको छैन, अझै बन्ने प्रोसेसमै छ।
चिप्लो चिप्लो झन्डै लडेको, माटो खट्टो रहेछ त। नचिप्लिनु पर्ने हो, तर दुवै चक्का एकैचोटि चिप्लिएको अवस्था। सबैजना लाइनमा, एउटा लाइनमा गन्तव्यतिर प्रस्थान गर्दै धुलो खाँदै। यो बाटो कहिले बनाउने हो खै? यो 2 वर्ष त भइसक्यो जस्तो लागेको है। बाटो बिरुको अहिलेसम्म यस्तो जस्ताको तस्तै छ। बनाउनु त बनाउँदैछ, अब खै यो बनाउने क्रम चाहिँ यो निकै ढिलासुस्ती भएको जस्तो छ। माटै माटो छ। अनि अलिकति बाइक चलाउने बेला चाहिँ चिप्लिने, ब्रेक समात्ने बेला निकै ध्यान दिनुपर्छ। फेरि के हो, कालो माटो हो कि रातो माटो हो, मिक्स छ। ठाउँ ठाउँमा पिच छ थोरै, हेर्नुहोस्। फेरि बाटो त्यही हो, माटो माटो। अहिले यस्तो छ भने पानी परेको सिजनमा चाहिँ के होला यो बाटो, बिजोग हुन्छ होला हौ। तर धुलो चाहिँ उड्दैन त्यो टाइममा। हिलो चाहिँ फेरि लास्टै नेपालको बाटो भनेको त्यही त, हिलो र धुलो, सबै बाटो पिच भएको त अमेरिका भइहाल्छ नि नेपाल पनि।
प्राइजमा जित्नेले सरप्राइज हो क्या हो?
प्राइज लानुहोस् ल। तान्ने एउटा तान्ने एउटा तान्ने एउटा एउटा तान्ने मा हाइएस्ट। ल भन्नु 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 भन्नु।
देखाउन पायो हो।
7 ल 7
7 रे ल।
पानको 7 होइन? विनोद खत्री, विनोद खत्री,
ल के विनोदजी लाउनुहोस्, विनोदजी तान्नुहोस् एउटा। तान्नुपर्छ नि। अर्को नेक्स्ट नेक्स्ट
एका
रबिन रिजाल,
रबिन रिजालजी। पानको गुलाम
दिपेश पौडेल,
अहिले अर्कै भन्ला नि, पानको के
के पौडेल
गुरुको नयाँ
भनेर।
दिपेश कम कम अरू तिनवटा छ, त्यो तिनवटा छ, यो कम छ, यो छ कि तिनवटा छ कि छ भने छ छ दिपेश
लेख्नुपर्छ यार, चस्मा नगर्नुहोस् यार। त्यहाँ नामै लेख्नुहुन्न भेट्नु भएको छ। दिपेश पौडेल एकछिन एकछिन भर्खर आएको।
ए अब चाहिँ खाना खान आँटेको।
गाइज हामी धुरीखेलमा खाना खाएर अब दोलाघाटतिर जाँदैछौँ। अहिले यो अफरोड बिर्गेबाट सकेको छ, साँघुरो छ पिच, अहिलेसम्म त ठिकै छ पिच, बिर्गेको छैन रहेछ यो बाटो। खाना खाएर लगभग हामी आधा घन्टा जति रेस्ट गरेर हामी कन्टिन्यू गर्दैछौँ टु। साँघुरो छ बाटो, ओभरटेक गर्न अलिक गाह्रो छ। उडाउनेहरू अगाडि छन्, स्लो आउने पछाडि छन्, म चाहिँ बिचमा परेको छु। अब 400 सिसी 450 सिसीसँग कम्पिट गर्नु त गाह्रै हुन्छ 155 सिसीलाई। ल कहाँ हो कहाँ हो। यहाँ चाहिँ अब स्ट्रेट बाटो आउँछ। केटिएम डुक, केटिएमको चाहिँ एउटा मात्र बाइक देखेँ अहिलेसम्म। एक्सपल्स धेरै छ, एक्सपल्स, डोमिनार र बुलेट।
लेनमा जाउँ भनेछ हामीलाई। जस रमाइलो भइरहेछ। त्यसले के रेनकोट यहाँ हाले क्या?
राइड हो, सँगै जानुपर्छ भने।
ल साथी हो, अहिले हामी सुकुटेमा छौँ। सुकुटेमा एकछिन ब्रेक लिएर अब हामी फेरि अगाडि लाग्छौँ। अब झन् झनै 1 आवर जतिको राइड हुन्छ होला, अनि हामी पुग्छौँ। सबै साथीहरू आइसकेछ, एक दुईजना साथीहरू अगाडि गइसकेको रहेछ। कैसे?
ओहो चिप्ल्यो। ल गाइज, अब हामी जहाँ जान लागेको छ त्यहाँ चाहिँ मन्दिर र अलिकति पोखरी पनि छ अरे त्यहाँ। अब पोखरीमा चाहिँ अब सरप्राइज छ अरे, हेलमेट र बेलुकाको लागि दारू पानी व्यवस्था छ अरे, जसले भेटायो उसलाई रे। त्यही भएर केटाहरू चाहिँ खोज्नलाई कुरेको छ, जो चाहना उसको, जो चाहना उसले पाउने रे। र यो चाहिँ छुट्टै अर्कै भाइब आउँछ यहाँ चाहिँ। हेर्नु त, कता घाम लागिरहेको छ, कता यता बादल। यो हो स्वर्ग। ल स्वर्ग भने कहाँ हो भन्छन् केटा, स्वर्ग होइन यही हो। उता पुरा हुस्सु लगाइरहेछ, यता घाम लागिरहेछ, उता चाहिँ बादल लागिरहेछ, तिन चारवटा ल यहाँ रमाइलो छ। ओइ के छिरो खुट्टामा? ओहो बजार, सानो बजार रहेछ यता। तर यहाँ त खै घाम नलाग्ने ठाउँ हो कि के हो यो चेकपोस्ट। गाइज सानो पोखरी भन्ने कि ताल भन्ने, हेर्नुहोस् शिव पोखरी। केटाले हेलमेट सेलमेट भेटाइसक्यो कि के हो? हेलमेट यहाँ छ अरे नि त, हेलमेट रक्सी लुकाएको छ अरे के, यहीँ हो मन्दिरको छेउछाउमा। आ कुदिसक्यो, कहाँ पुगिसक्यो? अनि हेलमेट भेटाउनुलाई होला मन्दिर छेउछाउमा भन्दैथ्यो। अँ उसलाई ए कहाँ हो, कहाँ कहाँ राखेको थियो? अब चारैतिर फोन जानु पऱ्यो नि त। ए यहाँ ल गाई हो कि राँगा राँगा भैँसी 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 पायो हामीले। ल गोबर पनि भेटायो हामीले। चिसो रहेछ यहाँ त। ए हान्दै होला यार यसले फेरि सबै रहेछ। हेत्तेरिका उसले भनेको होला यहाँ छ है भनेर।
होइन, सँगै आउँदाखेरि अनि राख्ने त अगाडि त पक्कै राखेको होइन, आउँदै राखेको होइन।
ल ल मास्क भेटायो। मास्क कसको मास्क हो यो? हामीले चाहिँ मास्क भेटायौँ। हेलमेट रक्सी छ केटाले भेटाइसक्यो अरे। शिव मन्दिर।
यिनीहरूले त्यो पनि यिनीहरूले भेटाउने वाला थियो होइन? होइन, अर्को के?
राति राम्रो गीत गाउनलाई दिन सकिन्छ, राम्रो नाच्नेलाई यस्तो डान्स
कमरिया
जे पनि हुनसक्छ नि, सबैभन्दा धेरै घुर्नेलाई दिन सकिन्छ, जसले टाइगर हान्छ त्यसले।
भागिहाल्यो ल, अब फेरि झ्याप्पै आइहाल्यो।
चलो
मन्दिर दर्शन गरेर अब चिया खान हामी हिँड्छौँ। कोही फोटो खिच्दैछन्, कोही भिडियो लिँदैछन्, कोही ड्रोन उडाउँदैछन् यहाँ। ल ल फाइनली गाई पुग्यो।
मेरो भन्दा नि सिएफ मोटोको
त्यो 150 सिसीको थोत्रो बाइक लिएर रिडारलाई उकालो भयो।
दिपेश भन्ने मान्छे कहाँ गयो? मिस्टर पौडेल।
यत्रो डिमान्ड भइसक्यो।
हरि ऊ पनि डबल राइडमा छ, किरण पनि डबल राइडमा छ।
सेकेन्ड भयो नि, बिल।